आज आएर शोभित बस्नेतले आफ्नै फिल्मलाई गरे हेला, आज आएर करिब करिब 4-5 वर्ष पछाडि जति पिआर बनाउन समय लाग्छ नि त्यति समय पछाडि चाहिँ हेला गरे, मैले 10 वर्षपछि कमब्याक गर्दैछु भनेर तपाईँ बोलेको बोले बोलेको बोले देख्छु क्या। अनि त्यो डाँडाको बर्पिपल चाहिँ के हो नि?
म यसलाई भन्न चाहन्छु, मैले हो 10 वर्षपछि नै एज एउटा फिल्मको डाइरेक्सन गर्दैछु। डाँडाको बर्फी पल म सिधा भन्दा त्यो 10 एपिसोडको हाम्रो सिरिज थियो, त्यो अहिले पनि त्यो सिरिज छ र बुढा सुब्बाले ठाउँ ठाउँमा 10 एपिसोड पार्ट पार्ट गरेर तपाईँको लगभग 6 घन्टाको सिरिज उहाँहरूले उ गर्नुभएको छ त्यसलाई। र त्यति बेला त्यो सिरिजलाई चाहिँ हल खोल्ने बेलामा हामीलाई फिल्म भएन र चलचित्र विकास बोर्डबाट तिम्रो फिल्म यसो केही गरेर हामीलाई हल खोल्न ओपनिङलाई एउटा केही तयारी गरिदेऊ, यति अनुदान आउँछ भन्ने भएपछि अब निर्मातालाई अनुदान गरौँ न त भनेर त्यो एउटा सिरिजै थियो। त्यो फिल्म भनेर मैले कहिले नि सुटिङै गरिनँ। अहिले पनि छ 5.5 घन्टाको फाइनल फिल्म 10 भागको होइन, त्यसलाई छोटाएर हामीले एउटा फिल्मको रूपमा मात्रै हलमा देखाएको थियौँ, तर मैले त्यसलाई फिल्म भनेर कहिले पनि गरिनँ। र मैले अहिले पनि बोलेको कुरा तपाईँले सुन्न सक्नुहुनेछ। एज अ डाइरेक्टर एउटा फिल्मको लागि चाहिँ फिल्मै भनेर म पिआरमा चाहिँ धेरै पछि गर्दैछु एज अ डाइरेक्टर होइन, बिचमा एज अ प्रड्युसर गरेँ। डाँडाको बर्फीलाई म फिल्मै मान्ने, त्यो एउटा टेलिफिल्म थियो, 10 भागको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बुढा सुब्बाको पेपर भ्यू कहाँ राख्नु भएको छ उहाँहरूले, त्यसलाई टुक्राएर चाहिँ एउटा त्यति बेला हल खोल्नको वातावरणको लागि हामीले बनाएको थियौँ। र अझ पनि इन्टरभ्यू हेर्नुहोस् भन्दैछु मैले, एज अ डाइरेक्टर एउटा फिल्म भन्ने साथ 2 2.25 घन्टा हुन्छ, त्यो रूपमा चाहिँ म पिआरलाई नै मान्छु
तपाईँमाथि सोध गर्ला नि भोलि पर्सि फिल्म मेकरहरू होइन, नयाँ भाइ बहिनीहरूले सोध अनुसन्धान गर्नु पर्ला, किनभने तपाईँको हिस्ट्री एकदम बृहत छ क्या फिल्म क्षेत्रमा होइन।
होइन। अनुसन्धान गर्दाखेरि पनि मैले कहिले पनि डाँडा बर्फीलाई मैले फिल्म भनेकै छैन। त्यति बेला पनि तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुनेछ। यो हामीले सिरिजलाई चाहिँ हामीले यसरी फिल्म बनाएर एउटा 2 घन्टाको काटेर देखाइरहेका छौँ, यो सिरिज हो भनेर त्यति बेला नि भनेको छु, अहिले पनि भनिरहेको छु मैले। एज अ फिल्म चाहिँ यो 10 वर्षपछि मेरो सिधै पिआर हो, यही भन्न चाहन्छु म चाहिँ।